वा, हाम्रै परिवेश। प्रियङ्का कार्की जुन मोडलिङ क्षेत्रमा हुनुहुन्छ, उहाँ कलाकारिता क्षेत्रमा कतिले चिन्नु पनि हुन्छ होला। उहाँले बेबी सावर गर्नुभएको, उहाँले कपी गर्नुभएको लास्ट फर्स्ट टाइम के पर्छ क्या। मेरो के सन्देश पनि उहाँहरूले नै कपी गरेपछि हामीले झन् आउने पुस्ताले के गर्छन् भन्ने हो क्या मेरो पनि एउटा क्वेसन। अनि जे हुन्छ अनि झन् उयो त्यो मलाई पनि केही अलिकति समय अगाडि चाहिँ मलाई पनि हिन्दी सङहरू मनपर्ने, हिन्दी मुभीहरू मन लाग्ने होइन, कोरियन ड्रामाहरू हेर्न हो त्योहरू पनि हामीले इन्डियनहरू बाहिर बाहिरको देशहरूको चाहिँ आफूमा चाहिँ कपी गर्ने हाम्रो चाहिँ एकदम नेपालीको चलन छ होइन, जुन त्यसलाई चाहिँ तोड्नु भएको अलिकति ज्ञान पाइन्छ क्या त्योबाटलाई। त्यति साह्रो हामीले बचाएर राख्न चाहन्छौँ। कहिलेकाहीँ साकेला नाच हुन्छ, कहिलेकाहीँ हाम्रो च्याब्रुङ नाचहरू त त्यो त कल्चर, त्यो पुरानो कल्चरहरूलाई बचाएर राखेको हो नि त हामीले। ए बेबी सावर, सरी, बेबी सावर जुन छ यो पनि हामीले कपी गरेर चाहिँ त्यसरी गरेको रहेछ क्या हामीले। हाम्रो प्रचलनमा चाहिँ पूजा गर्ने गाउँघरमा होइन, अब धामी झाँक्रीहरू लिएर पूजा
त्यतिखेर स्थानीय सरकार नभएको खण्डमा तिलक राई उपनिर्वाचनबाट धरानमा तारा सुब्बाको निधन। दुईजना तिनजना छौँ हामीले, 1,18,000को पानी खायौँ होला त भनेको सुरु भएको थियो धरानमा चेतना। हर्क साम्पाङ वर्तमान मेयरले एउटा मूलवासी।
म चाहिँ यहाँनिर आज पनि सधैँ चाहिँ यहाँ चाहिँ श्रमदान भइरहेको छ होइन। अनि म चाहिँ आज अलि लेट भयो भनौँ न होइन, अलिक ढिला ढिला भयो। म चाहिँ भर्खरै आउँदैछु साथीहरू होइन। अब हेरौँ उयो कति काम गरेको छ, कति के गरेको छ, म हेर्ने तपाईँहरूलाई देखाउने नै छु। हेलो हेलो, हामी चाहिँ फाइनली यहाँ आइपुगिसक्यौँ।
उनीहरूलाई उनीहरूको स्वार्थ पूर्तिको लागि कति तरवार लगेर कति हामीले धरानमा हेरिएकै हो हिजो होइन।
आज सधैँभन्दा अलिकति कम कम रहेछ।
विरुद्धमा हामी आवाज उठाउँथ्यौँ
अनि अब
उनीहरूले अब कसलाई त हाम्रै छोरा भतिजो।
व्यवसाय
हिजो धरानमा हेर्नुहोस् त, एमाले काङ्ग्रेसले आफ्नो आफ्नो भातृ सङ्गठन बनाएर जब हामी चाहिँ यहाँ जब जनसरकार मञ्च स्थापना गरेका थियौँ, हामीले जनतालाई चेतनामूलक कार्यक्रम, त्यसको नेतृत्व कृष्णनारायण पल्लेखी आज मरेर गइसक्नुभयो, उहाँले नेतृत्व गर्नुभएको थियो।
गुन्डागर्दी गर्दैन होइन? हजुर।
त्यहाँबाट सुरु भएको थियो धरानमा चेतना। हर्क साम्पाङ वर्तमान मेयरले एउटा मूलवासी एकता सञ्जाल चलाउँदै हुनुहुन्थ्यो। उहाँले पछि आएर जनसरकार मञ्चले नै उहाँलाई बोलाउनुपर्छ भन्ने निर्णय भएपछि बोलाइयो। जनसरकार मञ्चमा धेरै जनघनत्व थियो, जनसमर्थित थियो जनताको धरानेको। त्यहाँ आइसकेपछि उहाँलाई निम्तै गरिसकेपछि केही 3-4 हप्तापछि उहाँलाई जिम्मेवारीको पद दियो जनसरकार मञ्चले।
हजुर।
त्यो चाहिँ के थियो भने त धरानमा एसियाली डेभलपमेन्ट ब्याङ्कको ऋणबाट चाहिँ खानेपानी सञ्चालन गर्ने भन्ने थियो। त्यो चाहिँ 2 अर्ब 17 करोडको बजेटको ऋण थियो। त्यसलाई हामीले के भनेका थियौँ भने धरान यो ऋण लिनु हुँदैन,
दाजु म अङ्कल म यहाँ बस्छु ल।
हजुर हवस्, ऋण लिनु हुँदैन, नेपाल सरकारले, सङ्घीय सरकार प्रदेशले यो पानी खुवाउनुपर्छ भन्ने आवाज उठाउँदै गर्दाखेरि गुन्डागिर्दीहरू अब लाएर उनीहरूले खुकुरी कट्टी लौरो देखाएर हाम्रो आवाजहरूलाई निरन्तर दबाउने कोसिस गरिसकेपछि हामी त्यसमा आन्दोलन गरी नै रह्यौँ। यहाँको बेसिपी विसङ्गति हर्क साम्पाङको नेतृत्वमा उहाँलाई खानेपानी दीर्घकालीनको संयोजक बनाएर जनसरकारले जिम्मेवारी दिइसकेपछि हामी निरन्तर आवाज उठाउँदै गइसकेपछि पछि गएर त्यतिखेर स्थानीय सरकार नभएको खण्डमा तिलक राई उपनिर्वाचनबाट धरानमा तारा सुब्बाको निधन भइसकेपछि उहाँ तिलक राई मेयर हुनुभयो धरानी जनताले। आइसकेपछि उहाँले त्यति भन्दा भन्दै पनि जबरजस्ती नेपाल खानेपानी चाहिँ बोटमा लगेर गाभ्नुभयो। गाभिसकेपछि हामीले विभिन्न गर्दै जाँदाखेरि अब त्यो बोर्डमा गइसकेपछि धरानी जनतालाई रिडरहरू चाहिँ असफल रिडरहरू राखेपछि 1,18,000सम्म पानीको बिल जन बिनाको घरमा आउने गरेपछि हामी कहाँ आयो?
हजुर।
मैले कति भन्दा पनि भएन, हामी जन छैनौँ, हामी 2जना 3जना छौँ, हामीले 1,18,000को पानी खायौँ होला त भनेपछि हामीले ती आवाजहरू उठाइसकेपछि तिलक राईले म यसको अध्ययन गर्छु, मौका दिनुहोस्, आजको दिन के रहेछ भनेपछि हामीले चाहिँ के भनेका थियौँ भने तपाईँले राखेको कर्मचारी रिडरहरू नै अनभिज्ञ कर्मचारी राख्नुभयो, नम्बर जोड्न नजान्ने। त्यसले भनेपछि तिलकले स्वीकार्नुभयो हो रहेछ, अब 1 लाख चाहिँ मिना भयो, 18,000 चाहिँ तिर्नै पर्छ उहाँहरूले, 3 महिनादेखिको बाँकी रहेछ भनेपछि। अनि त्यस्ता त हामीले धरानको बारेमा आवाज उठाउँदै गएपछि जनताले साथ दिँदै गए बिस्तारै। अरे यो संस्थाहरू
दाइ, पहिलेको कुरा छोडिदिनु, अहिलेको चाहिँ कुरा गर्नु धरानको सन्दर्भमा।
ए अहिलेको हजुर
संसारले चिनिसक्यो धरानलाई, संसारले चिनिसक्यो,
संसारले अब धरानको बारेमा चाहिँ म के भन्छु भने आज धरान भनेको चाहिँ इतिहास भएको छ, रचिसक्यो।
इतिहास रचिसक्यो
किनभने संसार हिजो पनि मैले भन्दै आएको छु, तपाईँ चाहिँ भर्खरै जोडिनु भएको छ, आउनु भएको छ, हिजो मिडियाहरू थुप्रै निरन्तर अहिले हुनुहुन्छ, हिजोको मिडियाहरू मेरो आवाज, क्लिक धरान, अब एमटिभी अनलाइन, यहाँहरूमा हामीले बोल्दै आएका छौँ।
पटक पटक। हजुर हजुर
यो यथार्थ हो, सत्य हो। यदि दक्षिण कोरियाको इतिहास हेर्नुहोस्, चाइनाको माओ सेतुङ पछिको इतिहास हेर्नुहोस्, हामीले भन्दै आयौँ, यसलाई स्वीकारेन भने अब देश बजेट विदेशी ऋण लिएर, वर्ल्ड ब्याङ्कको ऋण लिएर मात्रै अब हुनेवाला छैन।
हजुर हजुर, केही छैन।
त्यो पनि के त पूर्ण बजेटको काम हुँदैन दलले। जस्तै धरानमा 1 करोडको बजेट दियो भने भरे 60 लाखको काम गरेर 40 लाख बाँड्ने चलन छ दलको, भागी काम नगरी। ठेक्केदारले भरे टोल लिँदै गर्दाखेरि ठेकदारले विवश भएर हामीले लिनु पर्थ्यो हाम्रो रोजीरोटीको लागि भनेर अहिले भनिरहनु भएको छ। अब टोल लिँदै गर्दा पनि फेरि ठेकदारकोमा डोनहरू पठाउँथ्यो। अब त्यो डोनहरूलाई पनि दिनु कि आफ्नो परिवार पाल्नु कि आफूले मुनाफा, त्यसले गर्दाखेरि त्यो कामहरू क्वान्टिटी र क्वालिटीको भएन।
हजुर
अहिले म सोध्छु ठेकदारहरूलाई, हामीलाई धरानमा सहज छ एक दिन, अहिले कोही पनि कट्टी लिएर आउँदैन, मलाई दिनुपर्छ भनेर। मेयर साहबले कमिसनको कुरै गर्दैन त, उहाँ क्वान्टिटीको लागि आउनुहुन्छ, अनुगमन आइराख्नुहुन्छ दिनमा 2-3 पल्टै पिच रोड बन्दैछ भने उहाँले आफै पनि त्यसको थिनरहरू चाहिँ हेर्नुहुन्छ र उहाँको प्राविधिकसँग आउनुहुन्छ। हामी खुसी छौँ भन्छ ठेकदारहरू पनि।
हजुर।
हिजो हामीलाई बाध्य थियो, यो सिस्टम धरानबाट सुरु भएको छ, यो राम्रो छ। र अब धरान जस्तै 753वटा गाउँपालिका तथा नगरपालिका उपमहानगरपालिका छ, त्यसले
ओ भाइ,
हजुर हजुर
यिनीहरूले पनि धरानलाई हेरेर अब सुरु गरेन भने त्यहाँका वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, नगरपालिकाले भन्ने विकल्पै छैन।
हजुर,
अन्त्यमा देश चलाउने नेताहरू जन्मिसकेका देखेका छौँ, तर जनता अझै पनि अनभुल्लोमा छन्।
दाइ, अलिकति बिचमा एउटा प्रश्न राख्न चाहन्छु।
हजुर।
देश विदेशतिर, धरान बाहिर।
के छ ब्युटिफुल मान्छे?
ठिक ठिक छ, ठिक छ दाइ। के हुन यहाँ त ल हेर्नुहोस्, भित्ताको जाली चाहिँ यतिसम्म समापन भइसकेको जानकारी तपाईँहरूलाई। यहाँदेखि यसरी छ क्या, यहाँ चाहिँ यसरी लय ल, अनि स्टार्ट भएको छ, यहाँबाट स्टार्ट भएको छ। अनि यहाँ आउँदै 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 यता तल यहाँसम्मको यात्रा है उहाँहरूको। यहाँदेखि जालीमा लाउनुहुन्छ क्या उहाँहरूले। मेयर साहबका, मेयर साहब कर ल, ढुङ्गा र माटो बिना चाहिँ हामीलाई केही विकल्प छैन क्या।
झन्डै झन्डै कम्प्लिट हुन लागेको छ अब उहाँहरूको काम चाहिँ।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन।
ल गीत अनुसारको काम छ है त।
ओ घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन।
बाटो मर्दैन।
आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। सम्झना हो तिमी हौ नयाँ युग ल्याउने,
धरानको मेलामा चाहिँ तपाईँहरू पनि आउनु होला है, आज मेला लागिरहेको छ।
यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने।
हेलो, ल रमाइलो भइरहेछ, रमाइलो भएको छ कि छैन हौ? ल हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउँ त। ल सबैले गाउँ है त।
गीत पनि आफ्नै। अब अहिलेको चाहिँ जुन चाहिँ यो गीतहरू चाहिँ नेपाली गीतहरू चाहिँ पछि पर्दै होइन, इन्डियन मुभीदेखि लिएर सङदेखि लिएर हरेक बाहिरको कल्चरहरू पनि हामीले बाहिरकै कपी गर्ने गर्छौँ नि त। उहाँको चाहिँ अर्कै बेग्लै छ क्या, धारणै बेग्लै छ, उहाँको सोचाइ विचारै बेग्लै छ क्या। यो हाम्रो आकाश हाम्रै परिवेश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यता सुन्दा सुन्दा पनि त्यतिकै अटोमेटिक तरिका आउने पनि भइसक्यो क्या। अब शनिबारै पछि उहाँहरूको श्रम भए पछि यहाँ चाहिँ यो गीतहरू उहाँकै गीतहरू सुन्ने गर्छौँ नि त। म त भिडियो बनाउनेले नै यो यहाँ गीत जान्ने भइसकेँ क्या, म धेरै सुनेरै होला सायद। रमाइलो पनि गर्नुपर्छ है। ल गली गर्दै आऊ, देश आफै बन्दैन, गली गर्दै आउला, हातेमालो आफै हातेमालो।
एकदम कुदिरहेको छैन।
वाह, हाम्रै परिवेश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। ल जाग्यो हाम्रो मिलन सर, जागो। ल माथिबाट।
एकछिन एकछिन एकछिन, अब एकछिन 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 एकछिन। हाम्रो आज साउन्ड बक्स ढिलो आइपुग्यो होइन, कस्तो खालको भयो। र नारा लाउनुपर्छ, मुर्दाबाद भन्दैनौँ हामी, जिन्दाबाद भन्दैनौँ, नारा लाउनुपर्छ। ढुङ्गा एकछिन भुइँमा राख्नु, ढुङ्गा भुइँमा राख्नु, ढुङ्गा भुइँमा राख्नु, ढुङ्गा भुइँमा राख्नु, ढुङ्गा भुइँमा राख्नु, सबै ढुङ्गा भुइँमा राख्नु, भुइँमा राख्नु, भुइँमा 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 राख्नु।
ल ए सुन्नु भएन।
हो, सबैले माथि तल सबैले एकछिन त्यहाँ तपाईँहरूले पनि एकछिन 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 हल गर्नु, ए माथि एकछिन हल गर्नु, सबैले हल गर्नु है। सबैले भनौँ है, मनबाट भनौँ, केबाट भनौँ? मनबाट। म हुँ श्रमदाता। सबैले भनेन, सुनिनँ मैले। म हुँ श्रमदाता।
म हुँ श्रमदाता। ल
मास्क फुकाएर भन्नु,
मास्क बोकाएर आउनु।
म हुँ श्रमदाता,
श्रमदाता,
हेर्दिन म अरूको आस,
हेर्दिन म अरूको आस, भन्दिन म जिउँदो लास।
भन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस,
हेर्दिन म अरूको आस, भन्दिन म जिउँदो लास।
भन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश।
उठेर बनाउँछु म आफ्नो देश।
ल बनाउँछु म आफ्नो देश।
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म
हलो सरी जोतिन्छु म
मेरै देशको माटोमा।
मेरै देशको माटोमा।
आत्मनिर्भर बन्छु म
आत्मनिर्भर बन्छु म
स्वाभिमानको बाटोमा।
स्वाभिमानको बाटोमा।
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन,
पुलमाथि गर्ले भन्नु, वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
कसले मलाई के भन्छ,
कसले मलाई के भन्छ।
आशा हेर्नु छैन मैले,
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने।
त्यही हो देश बनाउने। ल
ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने।
उही हो देश बनाउने।
आफ्नो देश बनाउनु छ,
आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु।
कसको आशा हेर्नु? म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
हो, यो कुराहरूलाई होइन, यी लाइनहरूलाई सधैँभरि मनमा लिएर हामी देशका लागि काम गर्छौँ। यहाँ हर्क साम्पाङले बोलायो अनि उसको लागि गएँ भनेर तपाईँ आउनुभएको होइन। देशले बोलाएर आएको। कसले बोलाएर आएको हो?
देशले।
देशले बोलाएर आएको, समयले बोलाएर आएको। त्यसो भएको कारणले ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, अरूको आशा हेर्ने होइन है, आफैले देश बनाउने हो। त्यो जोसका साथ हामी यो काम नसकुन्जेल घर जाँदैनौँ है। रात परोस् कि अर्को दिन होइन, अर्को तपाईँको चाहिँ नीति आओस्, डजन्ट म्याटर, हामी यो काम सकेर जान्छौँ।
आज फाइनल
यहाँ एउटा जाली लाउँछौँ, त्यहाँ माथि त्यो माथि पुऱ्याउँछौँ, हुन्छ?
हुन्छ।
त्यो पुलमा बस्नेहरूले चाहिँ फोटोमा देखि कहाँको हो कि भनेर भन्नु मिल्दैन र मान्छेले है।
होइन।
धुस्रे पुस्रे भइहाल्नु, धुस्रे पुस्रे भइहाल्नु बेकारमा होइन,
आयो दुसरो।
दुस्रे मुस्रे त भइहालेका गर्दा काम।
के पाउँछ होइन? ल आउनुहोस् यता।
अन्त
ल धन्यवाद छ सबैलाई, नमस्कार।
हामी चाहिँ यता माथि पुलमाथि छौँ नि त यहाँनिर, अनि देख्न सक्नुहुन्छ यता यता। यो चाहिँ
अवसर प्राप्त भएको हो।
ए समीरजी, समीरजी, झम्पल कति के अरे यो औजार कतिवटा छ लिएर आउनु सबै? छैन भने फेरि बोलाउँ, ल्याउँ अझ। सबैको हातमा औजार हुनुपर्छ।
तिमी नै हो यो देश बचाउने।
तिमी नै हौ यो देश बचाउने श्रमदाता हो।
प्रसादजी, औजार ल्याउनु ल। विशेष गरी झम्पल ल्याउँदा सजिलो, दैनीलाई पनि धेरै स्पेस चाहिँदो रहेछ।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। ओ घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन।
यहाँको चाहिँ अवस्था यता यता माथिबाट ढुङ्गा बोक्दै ओसार पोसार गर्दै, त्यसपछि यहाँ तल चाहिँ जालीको व्यवस्था छ, जालीमा हाल्दै हुनुहुन्छ उहाँहरू। आज चाहिँ कम्प्लिट गर्ने भन्दै हुनुहुन्छ। अहिले चाहिँ हामी चाहिँ होइन अब घरतर्फ लाग्दैछौँ होइन। यहाँनिर उता पर देख्न सक्नुहुन्छ आज चाहिँ फाइनल, उहाँको चाहिँ फाइनल अरे होइन। आजको चाहिँ श्रम गर्ने चाहिँ फाइनल अरे होइन। आजको चाहिँ जे होस् यहाँको पुलको चाहिँ अनि जाली लाउने चाहिँ आज कम्प्लिट गर्ने भन्दै हुनुहुन्छ उहाँले होइन। अनि कम्प्लिट पनि गर्नुहुन्छ होला होइन। अनि रात परे पनि होइन, अब रात परोस् कि उज्यालो होस् कि जसरी भए पनि आज चाहिँ सक्ने भनेर भन्दै हुनुहुन्छ उहाँहरूले यहाँनिर। अब हामी चाहिँ म चाहिँ फेरि पसल गएर पोस्ट गर्छु, तपाईँहरूलाई पनि गर्नै पर्ने हुन्छ। उयो तपाईँहरू समक्ष यो भिडियोहरू ल्याउनै पर्ने हुन्छ। म चाहिँ जान्छु, त्यस पछाडि चाहिँ भिडियो लिएपछि लाएपछि फेरि पनि यता ब्याक हुन्छु भनौँ न। अनि अहिलेलाई चाहिँ हेर्दै गर्नु होला साथीहरू। म चाहिँ भर्खरै फेरि श्रमदानबाट यहाँ ठिक्क यहाँ पसलमा आइपुगेँ, भर्खरै आइपुगेँ लगभग लगभग होइन। अनि आज चाहिँ म फेरि के भन्न चाहन्छु भने होइन, अनि अब उहाँले चाहिँ आफू त्यो आफैले गीत गाउनुभएको चाहिँ श्रमदानमा किन चाहिँ डेली गीतहरू बजाइराख्नुहुन्छ अनि अरूको चाहिँ किन सुन्नुहुन्न, सुने पनि नेपाली सङहरू किन सुन्नुहुन्छ भन्ने कुरामा चाहिँ थोरै म भन्न चाहेँ होइन तपाईँहरूलाई। अब मलाई पनि केही अलिकति समय अगाडि चाहिँ मलाई पनि हिन्दी सङहरू मनपर्ने, हिन्दी मुभीहरू मन लाग्ने होइन, कोरियन ड्रामाहरू हेर्न मन लाग्ने क्या मलाई पनि। अब मलाई पनि अटोमेटिक तरिकाले मलाई चाहिँ अब त्यो बाहिरकै मात्रै मनपर्ने, कस्तो भनौँ न, अब मनबाट त्यस्तो मन परिसकेको थियो होइन। अब उहाँहरूसँग हिँड्दै हिँड्दै जब हिँडियो होइन श्रमदानतर्फ, म चाहिँ अब भ्लग टाइपले बनाउँदै बनाउँदै मेयर हर्क साम्पाङको तपाईँहरू समक्ष डेली प्रायः गरी उहाँको क्रियाकलापहरू के के हुन्छ डेली उहाँको प्रत्यक्ष रूपमा म तपाईँहरूसँग आदान प्रदान गर्दा गर्दै मलाई चाहिँ फेरि अब मलाई पनि अहिले चाहिँ नेपाली गीतहरू मनपर्ने भयो क्या। एउटा त्यस्तो हुँदो रहेछ, एउटा नलेज त्यस्तो पारिदिँदो रहेछ क्या। अनि म चाहिँ यसो सम्झिन्छु अनि अहिले मात्रै फिल गर्दैछु म चाहिँ होइन। अब प्रायः गरी म्याक्सिमम् भनौँ न होइन, अब यहाँ कतिपय मान्छेहरू चाहिँ फिल्महरू हेर्दा पनि नेपाली अलिकति मन नपर्ने टाइपको होइन, हेरिहाले पनि अलिक पपुलर अब दयाहाङलाई मन पराउने कतिपय मान्छेहरू म थाहा छ होइन। त्यही भएर म पनि जारी मुभी मात्रै हेरेँ क्या हलमा, नेपाली फिल्म हेर्दा चाहिँ जारी मुभी चाहिँ हेरेको थिएँ। त्यहाँदेखि चाहिँ अलिकति दयाहाङ त्यहाँदेखि अलिअलि मन पर्या हो होइन। त्योभन्दा अरू अरू चाहिँ मुभीहरू हेर्दिनँ थिएँ। अनि यस्तो रहेछ क्या अब उहाँको चाहिँ जुन चाहिँ उहाँ आफैले जुन आफ्नै सङहरू उहाँले बजाउनुहुन्छ होइन, अनि मलाई पनि अटोमेटिक तरिकाले त्यो गीतको शब्दहरू मलाई कस्तो मन छुन्छ क्या होइन। अनि त्यहाँदेखि अब म अनि चाहिँ यसो बुझ्दै जाँदा चाहिँ उहाँले चाहिँ किन आफ्नै सुन्नुभएको, आफ्नै नेपाली सङहरू किन सुन्नुभएको भन्ने कुरा पनि त्यहाँदेखि थाहा पाएँ क्या। आफ्नो कता कतातिर भन्छ त्यता त्यतैतिर हुँदो रहेछ क्या। अनि अहिले मलाई अलिक इन्ट्रेस्ट चाहिँ लाग्दैन हिन्दी मुभीहरू सङहरूमा, अलिकति अलिक कम भएँ होइन, नेपालीमै अलिकति ज्यादा प्राथमिकता दिने पनि भइसकेँ क्या। अब हिँड्दा हिँड्दै उहाँको गीत पनि पो पुरै मुखमा आउन थाल्यो क्या।
त्यस्तो हुँदो रहेछ। अलिकति अब नेपाली आफ्नो कल्चरलाई त्यति साह्रो हामीले बचाएर राख्न चाहन्छौँ। कहिलेकाहीँ साकेला नाच हुन्छ, कहिलेकाहीँ हाम्रो च्याब्रुङ नाचहरू त त्यो त कल्चर, त्यो पुरानो कल्चरहरूलाई बचाएर राखेको हो नि त हामीले होइन। त्यही भएर हाम्रो गीतलाई पनि बचाएर राख्नु चाहिँ हजुरहरूलाई अनुरोध गर्न चाहन्छु होइन। म स्वयं आफैमा पनि परिवर्तन आएको देखेर चाहिँ म तपाईँहरूलाई यो ज्ञान चाहिँ दिँदैछु क्या। अब आफूले जुन हेऱ्यो त्यही अटोमेटिक तरिकाले त्योहरू हामीले चाहिँ अर्काको कपी गर्ने, लास्टमा हाम्रो बर्थडे भन्ने पनि हाम्रो कल्चरमा होइन रहेछ होइन। अनि खाना खुवाइ जुन हुन्छ नि, अब कतिकोमा थियो कतिको थिएन, त्यो पनि कपी नै गरेको रहेछ। अनि त्यहाँदेखि अर्को के भन्छ, बच्चा बेबी 7 मन्थको हुँदाखेरि के भन्छ हौ त्यो ठ्याक्कै मैले भुलेँ क्या, के भन्छ त्यो शब्द ठ्याक्कै नै आएन क्या। जस त्यसको अब हामी नेपाली पूजा भन्छौँ, पेटको पूजा भन्छौँ भने के हो त्योहरू पनि हामीले इन्डियनहरू बाहिर बाहिरको देशहरूको चाहिँ आफूमा चाहिँ कपी गर्ने हाम्रो चाहिँ एकदम नेपालीको चलन छ होइन। जुन त्यसलाई चाहिँ तोड्नु भएको अलिकति ज्ञान पाइन्छ क्या त्योबाट पनि। आफ्नै सुन्ने हो, जे हुन्छ आफ्नै हुने हो टाइपको, आफ्नै तरिकाले जरादेखि आफ्नै उत्पन्न होस् होइन, अरूको कपी बाहिरको कपी नगरौँ टाइपको उहाँले चाहिँ अलिकति सन्देश पनि दिनुहुन्छ होइन। अनि जे हुन्छ आफ्नैमा हुन्छ। अनि अब ए baby shower, sorry, baby shower जुन छ यो पनि हामीले कपी गरेर चाहिँ त्यसरी गरेको रहेछ क्या। हामीले हाम्रो प्रचलनमा चाहिँ पूजा गर्ने गाउँघरमा होइन, अब धामी झाँक्रीहरू लिएर पूजा पाठ पूजा गर्ने रहेछ। अनि अहिले चाहिँ बेबी सावर बनाएको रहेछ क्या, त्यो पनि निकै प्रचलन देख्छु। अनि फेरि मलाई चाहिँ के लाग्छ भने अब मोडलिङ जुन हुनुहुन्छ, मोडलिङमा हुनुहुन्छ उहाँहरूले चाहिँ धेरै कपी गर्नुहुन्छ के। उहाँ भनेको त आफैमा हो, कला भनेको आफैमा खुबी हुनुपर्ने हो के। एउटा बुद्ध जस्तो, बुद्धको त्यो आफ्नै तरिका, त्यो कसैले चोरेको ओरेको त्यस्तो टाइपको हुनुपर्छ क्या। हामीले के सन्देश पनि उहाँहरूले नै कपी गरेपछि हामीले झन् आउने पुस्ताले के गर्छन् भन्ने हो क्या, मेरो पनि एउटा क्वेसन। अनि जे हुन्छ, अनि झन् उयो त्यो प्रियङ्का कार्की जुन मोडलिङ क्षेत्रमा हुनुहुन्छ, उहाँ कलाकारिता क्षेत्रमा कतिले चिन्नु पनि हुन्छ होला। उहाँले बेबी सावर गर्नुभएको, उहाँले कपी गर्नुभएको लास्ट फर्स्ट टाइम के मलाई जहाँसम्म उहाँले जस्तो लाग्छ होइन। त्यहाँपछि अनि रेखा थापा अब अमेरिका गएर त्यस्तो त्यस्तो चाहिँ त्यो वाहियात क्या मलाई लागेको। अनि मेन हाम्रो अगाडिको मान्छेहरू होइन, उहाँहरू चाहिँ हामीभन्दा सिनियर हो होइन, उहाँबाट त हामीले सिक्ने हो नि त। उहाँले नै सिनियर मान्छेले नै कपी गर्ने भएपछि हामी पनि आउने पुस्ताहरूले पनि कपी त्यही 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 खालको गर्दै जान्छौँ। अनि हाम्रो कल्चर नेपाली कल्चरहरू चाहिँ बिर्सिँदै जान्छौँ क्या हामी। त्यही भनेर उहाँले सङ सुन्नुको कारण पनि, उहाँले आफै रेकर्ड गर्नुको कारणहरू पनि मैले अहिले चाहिँ आफैले फिल गरेको क्या मैले। अनि त्यो थोरै सन्देश तपाईँहरू समक्ष पुर्याउने जमर्को गर्दै आजलाई चाहिँ अन्त्य भयो। आजलाई त के भन्नु, यो भिडियोदेखि चाहिँ अन्त्य हुन्छ होइन। केही समयपछि फेरि खाना खाने प्रोग्रामहरू हुन्छ हाम्रो उता, अनि खानामा के के हुँदो रहेछ तपाईँलाई समक्ष देखाउने नै छु। अनि आज हाम्रो कम्प्लिट हुन्छ, पुरा हुन्छ, राति भए पनि 12 बजी भए पनि कम्प्लिट गर्ने नै हो भनेर उहाँ चाहिँ एकरो टाइपको भेडा टाइपको हुनुहुन्छ मेयर हर्क साम्पाङ, तपाईँलाई पनि थाहा छ होइन। उहाँले सक्छु भनेपछि सक्छु सक्छु टाइपको क्या, अनि आज सक्ने भन्दै हुनुहुन्छ। हेरौँ आजको कार्यक्रमहरू, आजको श्रमदान चाहिँ कति कम्प्लिट हुन्छ कि हुँदैन तपाईँलाई देखाउने नै छु साथीहरू। अहिलेलाई चाहिँ यो भिडियोहरू चाहिँ बाई बाई।